मन्दिरका अध्यक्ष श्री गोपाल आर्यज्यू उहाँको संयोजकत्वमा यो पशुपतिनाथ मन्दिर टोली आज यहाँ नेपाली मेलामा सहभागी भएको छ। यो मेला यस्तो छ कि सम्पूर्ण नेपाल भरिका, अधिराज्यभरिका विभिन्न प्रान्तमा भएका सम्पूर्ण नेपालीहरू, हाम्रो देश एउटा नेपाल, हामी सबै एउटै नेपाली। आज यो मेलाले तमुदीद्वारा यो सुरुवात गरिएको मन्दिरमा ट्रस्टीहरू हुनुहुन्छ, कार्य समिति हुनुहुन्छ, आजीवन सदस्यहरू हुनुहुन्छ। उहाँहरूको धेरै योगदान र पहलद्वारा हामीले मन्दिरलाई अझ ठुलो विशाल मन्दिर बनाउने।
कालदेखि नै नेपालको उच्च भूभागमा बसोबास गर्दै आएछ। शेर्पाहरूको मूल थलो भनेको सोलुखुम्बु जिल्ला पर्छ भने पूर्वजहरूले 21औँ शताब्दीमा आउँदाखेरि हामी शेर्पा समुदायहरू उच्च भूभागबाट बस्न गर्दै नेपालको 58 जिल्ला अथवा विश्वको 22वटा देशमा चाहिँ विभिन्न सफल गरेको छ। शेर्पा समुदाय 2003 सालमा क्याप्टन काजी शेर्पाको नेतृत्वमा स्थापना भएको थियो र स्थापना कालदेखि नै आफ्नो कला, भाषा, संस्कार र संस्कृति जोगाएर गीतको अनुसार चाहिँ खुट्टा हल्लाएर नाचिने गर्छ। यी गीतहरू चाहिँ विभिन्न किसिमको हुन्छ। आजको यो कार्यक्रममा चाहिँ हामीले यी हिमालका फेदमुनि चौरी चलाउँदै गरेका यादमा कल्पिएका गीतहरू, हामी जमुला पुतला ल्यामा भन्ने गीतहरू यहाँ अगाडि सबै हामी नाच शेर्पा शेर्पीहरू यहाँलाई नाच प्रस्तुत गर्नेछ। छोटो के भन्छ, हाम्रो विवाह संस्कारमा लामा चलाउँछौँ र सगुन आदान प्रदान गर्दा पवन चलाउँछौँ भने त्यस कारणले यस बेला एउटा डान्स गरिन्छ। त्यो डान्स कला चाहिँ सिल्ली डान्स भनिन्छ। हजुरहरूले शेर्पा सब बेलायत यस स्टेजमा आगमन आउँदा हजुरहरूले देख्नुभयो होला, झ्याम्टा बजाउँदै चौरीको पुच्छर हल्लाउँदै र चलाउनु आएको यसलाई सिल्ली डान्स भन्छ। यो डान्स विवाहमा मात्र नगरेर भिआइपी मान्छेहरूलाई welcome गर्नलाई पनि यो प्रयोग गरिन्छ।
Thank you so much Rinji शेर्पाज्यू र उहाँहरूको डान्स हामी हेर्नेछौँ। हेर्दा हेर्दै हाम्रो नेक्स्ट पार्टिसिपेन्ट हुनुहुन्छ तमु कलाकार सांस्कृतिक मञ्च युकेका साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ र यहाँको स्पिकर पदमज्यू पनि यहाँ आइसक्नु भएको छ।
हामी हाम्रो सामु देख्दैछौँ शेर्पा नाच। In the meantime, let me once again announce the sponsors of this 15 Nepalese Mela 2024. We have Jhanki sponsored Bal Bahadur Thapa, CM Rambazar Society UK. We've got dance performance sponsors Momo Station Aldershot, Amit Gurung, Nepali Beer Vikas Nepal, Deep Jewelers Aldershot, Prem Vishwakarma. Similarly, Ambassador Cups has been sponsored by Kul Acharya, FP, NRNA, ICC Honorable Member Tamudi UK, Momo King, Swindon, Sushil Paudel, Yogen Chetri, FP, NRNA UK Honorary Member Tamudi UK. Similarly, NRNA Cup winners has been sponsored by NRNA UK. And our raffle draw has been sponsored by Kavi Coffee, Councillor Dhan Sarki, and David Amit Rez Gurung. Similarly, ticket printing has been sponsored by Iro Susi, Chong Sherpa, and Tenzing Sherpa.
लाई पनि पुणे परिवारका सदस्यहरूलाई पनि मार्चमा गइदिनु हुन यहाँ हाम्रो आयोजकज्यूले रिक्वेस्ट गर्नुभएको छ, पुणे परिवारका सदस्यहरू। र thank you Sherpa Association UK. अब भने हामी thank you so much र यो भन्दै हामी होस्ट पनि यहाँबाट बिदा हुन चाहन्छौँ। हाम्रो योगेश गुरुङ दाई अब आउनुहुन्छ। Thank you so much and have a beautiful, wonderful day. Thank you.
In the meantime, I've got one more announcement. I found one more phone. फेरि एउटा फोन हाम्रो सामु आएको छ। Please look after it properly. यदि कसैको फोन हराएको छ भने प्लिज स्टेजमा सम्पर्क राख्नुहोला। Thank you.
धन्यवाद उद्घोषकज्यू। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण इष्टमित्रहरूमा तमु कलाकार सांस्कृतिक मञ्च युकेको तर्फबाट म अध्यक्ष पदम गुरुङको हार्दिक हार्दिक अभिवादन तथा छ्याजलो। नेपालको 4036 वर्णको फुलबारीमध्ये वेशभूषा अनि सुन्दर संस्कृति आज पर्यन्त छ भन्न पाउँदा अति गर्व लाग्छ। तर आफ्नै मूल देशमा पनि गैर गुरुङ अनि पश्चिमा संस्कारले हाम्रो भाषा संस्कारमा प्रभाव पारिरहेको बेला हामी यस पश्चिमा देशबाट नै यसको संरक्षण सम्वर्धनमा अरू गुरुङ संस्थाहरू जस्तै लागि परेर सांस्कृतिक रूपले अगाडि बढ्ने उद्देश्यले 2015 सालमा स्थापित यस तमु कलाकार सांस्कृतिक मञ्च युकेले हाम्रा रोदी घरमा घन्किने सोरठी घाँटुहरूको साथै विभिन्न गुरुङ गीतहरू, रैथाने गुरुङ गीतहरू प्रस्तुत गर्दै रोदी साँझ 1, रोदी साँझ 2 र रोदी साँझ 3 सम्पन्न गरिसकेको जानकारी गराउँदछौँ। प्रत्येक दुई दुई वर्षमा हुने यस रोदी साँझमा सिर्फ गुरुङ भाषाका गीतहरू, नृत्यहरू प्रस्तुत गर्दै आत्मसात गर्दै हामी सांस्कृतिक क्रान्तिको अभियानमा लागि परेका छौँ। यसर्थ यहाँहरूले तमु भाषा गीत सङ्गीतमा चाख राख्ने अनि संस्था नेतृत्व गर्न क्षमता राख्ने नानी बाबुहरूलाई यस तमु कलाकार मञ्चमा आउन प्रेरित गरिदिनुहोस्। हामी गर्न लागि परेका छौँ। यसर्थ हजुरहरूको साथ र सहयोग पाएमा हामीले हाम्रो अमूल्य संस्कार संस्कृतिको जगेर्ना गर्न अवश्य सक्नेछौँ। हजुरहरूलाई तमु कलाकार साहित्य मञ्च युके मञ्चको छोटो जानकारी दिने अवसर दिनुभएकोमा नेपाली मेला आयोजक तमुजी युके र नेपाली राजदूतावास लन्डनलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय तमु कलाकार सांस्कृतिक मञ्च युके, ग्यासजे सम्पूर्णमा शुभ पल।
कोसेलीहरू हामी तपाईँहरूलाई विशेष गरी जसले यहाँ आएर संस्थाको तर्फबाट आफ्नो केही भनाइहरू राखिदिनको लागि सिर्फ 3 मिनट मात्र हामी समय लिन अनुरोध गर्दछौँ। अब भने म स्याङ्जातर्फ जाँदैछु। चार भन्ज्याङ तमु समाज युके स्याङ्जातर्फ जाँदैछु।
धन्यवाद उद्घोषकज्यू। नेपाली मेलामा पाल्नुभएका सम्पूर्णलाई नमस्कार तथा छ्याङ्जेलो। चार भन्ज्याङ तमु समाज युकेको तर्फबाट साथै मेरो व्यक्तिगत म महासचिव अमर गुरुङको तर्फबाट पनि यो समाजको सानो परिचय अन्तर्गत धौलागिरी अञ्चल पूर्व जिल्लाको दक्षिणी भेगमा रहेका हाल महाशिला नगरपालिका अन्तर्गत गुरुङ गाउँहरू ठानामौला, बङ्गरा, दादरा र लामे गाउँबाट आई युकेमा विभिन्न ठाउँमा बसोबास गर्दै आएका गुरुङहरूले मौलिक रीतिरिवाज, आफ्नो मौलिक रीतिरिवाज, धर्म, संस्कृति संरक्षण तथा सम्वर्धन गर्न समाजको महसुस गरी 27 मे 044 हो। नेपालको विभिन्न ठाउँमा विभिन्न तरिकाले सालेजो गाइन्छ। यस्तै पर्वत जिल्लाको चार भन्ज्याङ क्षेत्र लगायत दक्षिणी भेगमा र चार भन्ज्याङ जिल्लाका केही गुरुङ गाउँहरूमा यो पौराणिक लोकभाका बुढो सालैजो, सुन्नुहोस् है, यो चाहिँ बुढो सालैजो भनिन्छ गाइने यो गीतलाई। र यस गीत तपाईँको खुसी हुँदा या हाम्रो बिहा व्रत अथवा अर्घोहरूमा पनि यो गाइन्छ। यो प्रस्तुत अहिले तपाईँले देख्दै हुनुहुन्छ भन्दै धन्यवाद। जय नेपाली मेला, जय चार भन्ज्याङ।
चार भन्ज्याङ तमु समाजलाई धेरै धेरै धन्यवाद। अर्को वर्ष पनि आइदिनु होला, तपाईँहरूलाई हामीले फेरि पनि निम्तो गरेँ है त। धन्यवाद। बिस्तारै यो प्राङ्गणबाट अगाडि बढिदिन म अनुरोध गर्दछु। धन्यवाद।
ए बल्ल बल्ल भेट भएको दिन सङ्लो पानी आइँदा मिलो मन किन बल्ल भेट भएको दिन सङ्लो पानी आइँदा मिलो मन किन। ए माथिलाई बटा बटेला माया यो साले जो ए कानाइ माथि।
हुँदा हामीसँग समयको धेरै ख्याल राख्नुपर्ने हुँदा।
समुद्र गुरुङज्यू आफ्नो दुई शब्द राखिदिनु हुन हामी अनुरोध गर्दछौँ।
आगन्तुक सबै के अरे अतिथिगणहरू, सबभन्दा his excellency तमु युकेको प्रेसिडेन्ट हरि गुरुङज्यू अनि यो कोअर्डिनेट गर्ने हाम्रो परशुराम सोल्टी, निमा रिम्पुछे, ब्रिगेड अफ गोर्खासको पहिलो बुद्धिस्ट लामा के अरे विद्याधरा छेवाङ गुरुङ, लोपेन तेन्जिङ फुर्बा अनि धेवाचन बुद्धिस्ट गुम्बाको गुरु धर्म गुरुङ हुनुहुन्छ। उहाँ लगायत हामीसँग चाहिँ आबद्ध धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ अनि तपाईँहरू सबै आबद्ध यसमा हुनुहुन्छ। तपाईँ सबैलाई welcome छ। यहाँ हेर्नुभयो भने सङ्ख्यामा थोरै भए पनि यहाँ थाउजन्ड्स बुद्धसँग चाहिँ तामाङ घेदुङ युके, शेर्पा एसोसिएसन के अरे साउथ सेन्ट्रल रेडिङ, अनि हामीलाई के अरे साक्यालिङ बुद्धिस्ट मोनास्ट्री युके। बुद्धले तपाईँहरू सबैलाई रिप्रेजेन्ट गर्छ। हजुर, आउनुहोस्, हातेमालो गरौँ। बुद्ध भन्ने कुरा चाहिँ।
संसारभरि छोडिएर बस्नुभएका सिंहदरबार साथीहरू, आजको यस सम्पूर्ण नेपाली तथा विदेशी स्वदेशी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत एवं न्यानो नमस्कार। प्रदर्शन सजिएको छ स्याङ्जा जिल्ला। उत्तरतिर पलक्क टल्किएको माछापुच्छ्रे हिमाल र अन्नपूर्ण हिमशृङ्खलाले बादलसँगै लुकामारी खेल्दै गरेको दृश्यहरू हेर्दै गर्दा हाम्रो आँखाहरू कहिले पनि थाक्दैन। कल कल बगिरहेको अविरल आँधी खोला र आसपासका अनेकौँ खोला पक्षीहरू काली गण्डकीसँग प्रीति गाँस्न हतारिएको जस्तो देखिन्छ। दह्रो सिरबारी, पोलमा बहाकोट पञ्चमूल, अन्धा अन्धी दाह, खस्रोको लेक तथा स्थान लालमदेवी लगायत प्रसिद्ध धार्मिक स्थलहरूलाई आफ्नो बकसस्थलमा सजाएर हाँसिरहेको छ स्याङ्जा। फाल्गुन खेतीमा प्रमुख आय स्रोत सन्तला हुन् भने।
अब भने म स्याङ्जाबाट चितवनतर्फ जाँदैछु। यस वर्ष पनि आइदिनु भएको छ। बिस्तारै
Chitwan Aid Trust UK CATS. We would like to invite Mr. Krishna Tiwari on the stage to present his some words.
देखि लिएर हस्पिटलमा एक्सिडेन्टमा छटपटाइरहेका बिरामीहरूलाईदेखि लिएर विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी र चितवन एड ट्रस्ट स्थापना गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो र चितवन एड ट्रस्ट आजको यो स्थितिमा।
अहिले फेरि अर्को ससुराली आइपुग्नुभयो, धन्यवाद छ तपाईँलाई।
हेलो, जय नेपाली मेला, जय नेपाली आमा बुबाहरू। सर्वप्रथम म दुवैजना उद्घोषकज्यूलाई धन्यवाद भन्न चाहन्छु र यस नेपाली मेला आयोजना गर्नुभएका कमुदीलाई र यस हार्दिक धन्यवाद भन्न चाहन्छु, जुन मञ्च मलाई केही मिनटको लागि दिनुभएको छ। यस नेपाली मेलाका सभाका सभापतित्व गर्नुभएका कमुदी युकेका अध्यक्ष श्री हरि गुरुङज्यू महोदय, कार्यभार अध्यक्ष राम गुरुङको तर्फबाट हार्दिक हार्दिक नमन तथा नमस्कार टक्र्याउन चाहन्छु। यस संस्थाको परिचय दिनु पर्दाखेरि यो 2009 सालमा यहाँ 2015मा स्थापना भएको हो, 9औं महिना सेप्टेम्बरमा, र यसले बृहत परोपकारी कामहरू गर्दै आइरहेको छ। र अहिले यस संस्था स्थापना कालमा उहाँ संस्थापक अध्यक्षको रूपमा श्री नर्जन गुरुङ हुनुहुन्थ्यो भने निवर्तमान अध्यक्ष श्री चन्द्रबहादुर गुरुङज्यू हुनुहुन्थ्यो भने अहिले वर्तमान समयमा पितम्बर गुरुङज्यू हुनुहुन्छ भने उहाँको अनुपस्थितिमा मैले उपाध्यक्ष भए पनि कार्यभार अध्यक्ष गरेर यो कार्यक्रममा सहभागी आफ्नो संस्थालाई गराएको छु। र यस संस्थामा विभिन्न जस्तो शिखरमा पुग्न सफल हुनुभएका हाम्रा युवा छोरा तथा उहाँ हुनुहुन्छ हाम्रो सबैभन्दा प्यारो छोरा र छोरी नानुमाया गुरुङ हुनुहुन्छ भने नानुमाया गुरुङ अस्ति भर्खरै सबैभन्दा ठुलो संस्थाको नेपालमा केन्द्र रहेको छ र देशमा विदेशमा गरेर यसले तपाईँको भने यसै संस्थाका आजको नेपाली कार्यक्रममा हाम्रो चेलीबेटी प्रमुख रिना गुरुङ र महासचिव इन्द्र गुरुङको सहभागितामा र यो संयुक्त हाम्रो नेपालका उद्योगपति श्री मिनबहादुर गुरुङज्यूले काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिकामा
महोदयज्यू, मञ्चमा आसीन रहनुभएका प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरू, साथै आजको यस भव्य मेलामा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण। जब नेपाली नागरिकता 2063 आयो, त्यो नागरिकता ऐन 2063 को दफा 10 को उपदफा 1 ले भन्यो के भने, यदि कुनै पनि नेपालीहरूले आफू खुसी विदेशी नागरिकता लिन्छन् भने ती त्यस्ता नेपालीहरूको वंशजको नेपाली नागरिकता कायम रहने छैन। तर हामी ब्रिटिस गोर्खाहरूले बेलायतको नागरिकता आफू खुसी नभएर सन्धिको आधारमा लिएका हौँ। त्यो सन्धि जुन सन्धि 15 मे 1816 मा भएको मलाउ सन्धि, त्यो सन्धि जुन सन्धि 4 मार्च 1816 मा भएको सुगौली सन्धि, त्यो सन्धि 9 नोभेम्बर 1947 मा भएको त्रिपक्षीय सन्धि, तिनै सन्धिहरूको आधारमा ब्रिटिस सरकारले नेपाली युवाहरूलाई
र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
त्यस्तै लस्ट एन्ड फाउन्ड प्रपर्टी, दुईटा फोन र एउटा कार्ड हाम्रो सामु आइपुगेको छ। एउटा फोनमा चाहिँ पछाडि अर्को एउटा कार्ड छ है, रेभोल्युट ब्याङ्कको। नाम चाहिँ म भन्दिनँ। एकजना मिस्टर लिम्बू, यदि तपाईँ कोही हुनुहुन्छ भने, अनि एकजना हुनुहुन्छ mister Gurung. If you've lost your property, please come to the stage.
नमस्कार। यो शुभ अवसर र समयको लागि आयोजक तमुदियुकेप्रति हार्दिक धन्यवाद तथा सम्मान व्यक्त गर्न चाहन्छु। म हेमकुमार गुरुङ, गोर्खाली समाज युकेको वर्तमान अध्यक्ष। सर्वप्रथम म यस नेपाली मेलामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तथा गोर्खाली समाज युकेको तर्फबाट हार्दिक नमन तथा सम्मान व्यक्त गर्न चाहन्छु। गोर्खाली समाज युके बेलायतमा 2002 सालमा स्थापित भएको सामाजिक संस्था हो। यो संस्था गोर्खा जिल्ला जन्मग्रहण भई हाल बेलायतमा बसोबास गर्ने सम्पूर्ण गोर्खालीहरूको साझा संस्था हो। हामी सबैको साझा जिल्ला हो। जिल्लाभित्र विभिन्न पर्यटकीय सामानहरू बोकेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रख्यात पर्यटकीय गन्तव्यहरू छन्, जस्तै गणेश हिमाल, बनासको हिमालदेखि प्रसिद्ध धार्मिक स्थलहरू, मनोकामना मन्दिर, गोरखकाली माई जस्ताको योगदानबाट बनेको कर्मी इतिहास मात्र होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रख्यात सामाजिक, बौद्धिक, राजनीतिक व्यक्तित्वहरू, पूर्व प्रधानमन्त्री डाक्टर
मेरो नमन छ। धन्यवाद।
र जीवन विज्ञान युकेबाट हाम्रो
बाबुराम भट्टराई, पूर्व स्वास्थ्य मन्त्री, वरिष्ठ न्युरोसर्जन स्वर्गीय उपेन्द्र देवकोटा जस्तादेखि बेलायतको सबैभन्दा सम्मानित पदक भिक्टोरिया क्रस विजेता भिसी कजै साथै भिसी भानुभक्त गुरुङको जन्मकालदेखि नै गोर्खाली।
आहा कति राम्रो।
हामीहरूले ज्ञान बिना जीवन छैन। पक्कै पनि हरि ओम। सम्पूर्ण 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 दिव्य आत्माहरूमा म अञ्जना गुरुङ, जीवन विज्ञानकी प्रशिक्षक, आज हजुरहरूको माझमा फेरि पनि योग, प्राणायाम र ध्यानको विषयमा बोल्ने सो अवसर पाएकोमा यहाँका मान्यजन व्यक्तिहरूलाई, सम्पूर्ण मान्यजन व्यक्तिहरूलाई एकमुष्टमा भने आफ्नो शरीरलाई पुरै मनको बेकारलाई बाहिर फ्याँकौँ, नमस्कार प्रणाम गरौँ। पक्कै पनि ओठ मुख बन्द गर्नुहोला र हत्केलालाई यसरी मेरा दिव्य मित्रहरूले देखाउनुहुन्छ। नमस्कार प्रणामले मनमा रहेका बेकारलाई पुरै बाहिर निकाल्नुहोला।
ल धन्यवाद जीवन विज्ञलाई।
हजुर, पुरै बाहिर निकाल्ने होला, पुरै बाहिर निकाल्नुहोला। र हेर्नुहोस् त, मनमा जति पनि यो आत्तिरहने यो बेकार नकारात्मकलाई हामी बाहिर फ्याँक्दैछौँ श्वासको माध्यमबाट, श्वासको माध्यमबाट। र एकदमै एकदमै कोमल आँखा बन्द गर्दै शरीरको यो रोगलाई हामी हटाउनेछौँ, शरीरको रोगलाई हटाउनेछौँ।
जीवन विज्ञलाई धेरै धेरै धन्यवाद।
शान्त शान्त, हजुर, हस्
क्षमा गर्नुहोला, हामीसँग समयको पाबन्दीले गर्दाखेरि।
हस्, धेरै धेरै धन्यवाद। हजुर, स्वस्थ रहौँ, मस्त रहौँ र व्यस्त रहौँ। धेरै धेरै धन्यवाद। फेरि हेलो भनेर जीवनको प्रयोगात्मक।
जीवन विज्ञलाई धन्यवाद। अर्को वर्ष पनि आइदिनु होला। अब भने हामी सिकारी सरदार वंशु लेम गुरुङ स्मृति प्रतिष्ठान युके शाखालाई है कृपया यो नेपाली मञ्चको 15औँ संस्करणको यो सुन्दर प्राङ्गणमा आइदिन म अनुरोध।
सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै कतिको राम्रो दरबार, मार्यो नि मायाले मार्यो। म तपाईँहरूलाई 1824 को सिन्धुली युद्धको महानायक सिकारी सरदार बंशु गुरुङले गर्नुभएको योगदान र उहाँलाई राष्ट्रले कन्जुसाइ गरेको विषयमा म तपाईँहरूलाई छोटकरीमा केही भन्न गइरहेको छु। सिकारी सरदार बंशु गुरुङ 1824 सिन्धुली। 15औँ नेपाली मेला कार्यक्रमका अध्यक्ष श्री हरि गुरुङज्यू, कार्यक्रमका प्रमुख अतिथि बेलायतका नेपाल लागि नेपालका कार्यवाहक राजदूत महामहिम श्री रोशन खनालज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, बेलायतमा बसोबास गर्ने र आज नेपाली मेलामा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई सिकारी सरदार बंशु प्रतिष्ठान बेलायत शाखाको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। सिकारी सरदार बंशु गुरुङको खोलाको नाताले हामीलाई बोल्ने समय उपलब्ध गराउनु भएकोमा आयोजक कमिटी युकेप्रति आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला त हाम्रो जन्मथलोको नेपालको भूमि रक्षाको लागि विशेष योगदान दिनुहुने हाम्रो पुर्खा सिकारी सरदार बंशु गुरुङज्यूप्रति उच्च सम्मान अर्पण गर्दै श्रद्धा सम्मान चढाउन चाहन्छु।
महान वीरलाई हामी सबैको नमन छ। धन्यवाद यहाँहरू सबैलाई। कृपया बिस्तारै प्रस्थान गरिदिन म अनुरोध गर्दछु र अर्को वर्ष पनि आइदिनु होला भन्दै अब पनि म देशको चौथो अङ्ग भनेर हामी चिन्दछौँ, तर म त चौथो अङ्ग होइन, म त पहिलो अङ्गै भन्छु, आँखा हो भन्छु। किनभने कवि पनि यही भन्नुहुन्छ, जहाँ पुग्दैन रवि, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि। हजुर, पत्रकार नपुगेको ठाउँ कहाँ छ र कलम। यहाँहरूलाई सम्मान गर्दै कृपया नेपाली मेलाको यो प्राङ्गणमा बिस्तारै प्रस्थान गरिदिन म नेपाल पत्रकार महासङ्घ युकेलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
र यही संस्थालाई रिप्रेजेन्ट गर्न Mrs. Bimala Sene on the stage. Thank you.
Thank you so much. उहाँले भने जस्तै पत्रकारहरू जहाँसुकै पुग्छन्, उहाँहरू एउटा शक्ति हो र यो शक्ति उनीहरूमा मात्र सीमित नराखेर नेपाली समुदायले आफ्नो शक्तिको रूपमा प्रयोग गर्न सक्नुपर्छ भन्ने उद्घोष गर्दै आजको यो नेपाली मेलाका चिफ गेस्ट तथा अध्यक्ष महोदय, तमुदी युकेका अध्यक्ष लगायत सम्पूर्ण हरेक वर्ष चाहिँ आज पनि हामी बेलायतमा छौँ। पत्रकार महासङ्घ युके एउटा शक्तिको रूपमा यहाँ उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई हामी हार्दिक हार्दिक नमस्कार गर्दै यहाँहरूको लागि हामी सदैव समाजमा रहनेछौँ। तपाईँहरूको आँखाको रूपमा, तपाईँहरूको आवाजको रूपमा हामी रहन सकौँ भन्ने हामीले अपेक्षा गरेका छौँ र तपाईँहरूले हाम्रो कलमलाई, हाम्रो आवाजलाई प्रयोग गरिदिन हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। नेपाल पत्रकार महासङ्घ आफ्नो स्थापना कालदेखि हालसम्म आउँदा धेरै उतार चढाव पार गर्दै आज यहाँसम्म आइपुगेको छ र पहिलोपल्ट एकजना महिला म विमला सेने पत्रकार महासङ्घको अध्यक्षको रूपमा यो स्टेजबाट आफ्ना साथीहरूसँगै यहाँ आफ्नो प्रस्तुति दिन पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु र यो गौरवको लागि, यो साथ सम्मानको लागि म तमुदी युके लगायत बेलायतमा रहेका सम्पूर्ण नेपाली समुदाय लगायत सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँहरूको आशा र अपेक्षालाई 100% विश्वासमा बदल्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले पत्रकार महासङ्घमा हामी 40 जना सङ्गठित अथवा मेम्बरसिप भएका पत्रकारहरू छौँ र आजको दिन एउटा राम्रो खालको एउटा सुनौलो अवसर पनि भएको छ। हामीले नेपालबाट हाम्रो कार्ड पनि प्राप्त गरेका छौँ र यसको लागि म यो जिम्मेवारी वहन गरिदिनुहुने दण्ड गुरुङजीलाई पनि आज यो स्टेजबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र साँच्चै नै नेपाली समुदायको लागि, नेपाली समाजको लागि बेलायत जस्तो ठाउँमा बेलायती समाज सँगसँगै मिलाएर लानको लागि नेपाल पत्रकार महासङ्घले हिजोको जस्तै आज पनि काम गर्नेछ र भोलि पनि काम गर्नेछ। तपाईँहरू सबैको साझा पत्रकार महासङ्घ रहोस् भन्ने। जय नेपाली समाज, जय तमुदी। धन्यवाद।
धन्यवाद विमलजी। अनि पत्रकार महासङ्घ बेलायतलाई पनि हामी धेरै धेरै व्यक्त गर्दछौँ। धन्यवाद। यसै गरी हामी आजको झाँकी कार्यक्रममा अन्तिम कोसेली प्रस्तुत गर्दैछौँ। मिठो सङ्गीतको कोसेली हामी दिनेछौँ। त्योभन्दा पहिला कृपया नाचमा सहभागी हुने प्रतियोगीहरू सम्पूर्ण तयार भइदिन म अनुरोध गर्दछु र पाहुना कलाकारहरू जसले आफ्नो प्रस्तुति लिएर आउनुभएको छ कृपया प्राङ्गणको छेउमा आइदिनुहोस्।
यस्तै अन्तमा हाम्रो आइपुग्नु भएको छ धौलागिरी नौमती बाजा र यस संस्थाबाट अगाडि आफ्नो दुई शब्द राख्नुहुन बिल पूर्जा पुनज्यू कृपया स्टेजमा आइदिनु होला।
नाच्दा पनि आइदिनुहोस् तपाईँहरू।
धन्यवाद सूर्य भाइ, त्यो छोडेर आउनु। नमस्ते। नेपाली मेला 2024लाई सम्मान धौलागिरी नौमती बाजा नमन गर्न चाहन्छु। अब यो अन्तमा यो धौलागिरी नौमती बाजा आयो भनेपछि योमा समापन भयो, अब यसपछि झाँकी छैन भनेर सम्झिनु होला। यो हामी धौलागिरी नौमती बाजा कुनै कम्पिटिसनमा भाग लिएको होइनौँ, मात्रै हाम्रो तमुदी युकेलाई सघाउनको लागि अनि यो प्रोग्रामलाई चाहिँ उज्जवल गर्नको लागि हामी बादल पारीको देशमा पनि धौलागिरी नौमती बाजा युकेलाई लिएर आएका छौँ। यसमा नेपाली मेला अर्गनाइजेसन तमुदी युकेलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु अनि चाहिँ म नमन पनि भन्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र चाहिँ सफलताको शुभकामना पनि भन्न चाहन्छु। र हामी धौलागिरी नौमती बाजा 2009 सालदेखि हामी उत्पन्न भएका हौँ। हामी बादल पारेको देशमा पनि यति सामानहरू लिएर हजुरहरूको अगाडि प्रस्तुत हुनु पाउँदा गौरव लागेको छ। यो स्टेज दिने चाहिँ तमुदी युकेलाई म शिर नुहाएर नमन अनि धन्यवाद दिन चाहन्छु। सधैँ यसै गरी नेपाली मेला तमुदी युकेको उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु। र चाहिँ यो धेरै मैले भाषण गर्दैन, ल नाच्नु आउने टोली चाहिँ तल आउनु होला। यसमा मेरो आज स्वर सुकेको हुनाले एउटा मैले कलाकार पनि साथमा लिएर आएको छु। हाम्रो जापानबाट हाम्रो सूर्य खड्कालाई मगाएको, आज धौलागिरी नौमती बाजैमै गीत गाउनको लागि भनेर हाम्रो सूर्य खड्का लोकदोहोरी, चर्चित लोकदोहोरी गायक हाम्रो सूर्य खड्कालाई चाहिँ मैले लिएर आएको साथमा। नर्मली मैले गाउँथेँ, आज चाहिँ म गाउँदिनँ किनभने मेरो अलिक घाँटी सुकेको छ। त्यही भएर मेरो के अरे लोकदोहोरी गायक सूर्य खड्का भाइलाई चाहिँ मिठो एउटा भाका निकालिदिनु होला भन्न आग्रह गर्दै आज यो सबै नाच्नु आउनु होला र आज यहाँबाट बिदा पनि हुन चाहन्छु र चाहिँ फेरि आउँदाखेरि फेरि भेटौँला, अर्को सालतिर फेरि पनि यसरी नै रमाउला भन्दै म धन्यवाद दिन पनि चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषकजीलाई।
हे कति माया कति गुण लाइसके, कति गुण लाइसके, नेपालीले बेलायत खाइसके, नेपाली मेला आउका मायालु। झन्डी काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका माया।
सेवा
आइहा।
ल धन्यवाद धौलागिरीलाई। बिस्तारै प्रस्थान गरिदिन म अनुरोध गर्दछु। यसपछि सम्मान कार्यक्रम भएको हुँदाखेरि सम्मानित व्यक्तित्वज्यूहरू र कार्यक्रमका आयोजकज्यूलाई पनि म मञ्चमा आइदिन अनुरोध गर्दछु। यसै गरी अतिथि कलाकारज्यूहरूलाई पनि तयार भइदिन म अनुरोध गर्दछु। त्यसपछि हाम्रो सांस्कृतिक कार्यक्रमको कम्पिटिसन हुने।
Shrestha, B. Varam Healthcare Prabhuram Neupane, Bal Bahadur Thapa, CM Ram Bazaar Society, Momo Station, Amir Nepali Nepal, Team Driven School Recipe and Momo Kitchen Sisal Thakur, Honorary Member, Coffee Coffee Council of Parliament, Thank you very much to our sponsors once again.
त्यस्तै अर्को म के भन्न गइरहेको छु भने यो दुईटा अहिलेसम्म कसैले पनि क्लेम गर्नुभएको छैन।
हाम्रो अध्याय झाँकी प्रस्तुति कार्यक्रम यहाँ अन्त भएको छ। अब लगातारै हामी लगातार अन्य कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ। कृपया कलाकार भाइ बहिनीहरू, विशेष गरी सङ्घ संस्थाका जिम्मेवारी पर्सनहरू कृपया तयार भइदिन म अनुरोध गर्दछु। बाँकी दिन शुभ रहोस्। धन्यवाद। जय तमुदिनी युके।
धन्यवाद योगेशजी। हजुर, आदरणीय उपस्थित दर्शक महानुभावहरू, फेरि पनि हामी यहाँलाई मनोरञ्जन दिने क्रममा छौँ। हाम्रो यो कार्यक्रम अझ नै जारी छ। आजको दिनमा हामी यहाँहरूलाई सकभर मनोरञ्जन दिलाउने प्रयास गर्दैछौँ र हामी सकभर यहाँहरूलाई युकेको यो क्याम्पटन पार्कदेखि हामी नेपाल पुर्याउने।